Guys, this is Danfe यातायात, भद्रपुर धरान धनकुटा। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू गरौँ न घरबार। अब गाडी चाहिँ पुरै मार परेर आएको थियो होइन उकालोमा, त्यही भएर चाहिँ यसलाई रेडिएटरलाई खोलिदिएको छ, हावा छिरोस् भनेर। ठन्डा ठन्डा कुल कुल चिसो चिसो, फग लाइट पनि रहेछ yellow yellow. This is our new Danfe bus. तपाईँलाई म वाइड एङ्गलमा देखाउँदैछु, एन्टी लाइट पर्दैछ। यहाँ त सामानहरू धमाधम हाम्रो भाइले झार्दै हुनुहुन्छ डाँफेबाट सामान। डाँफे यातायात। धनकुटा धरान। ल गाइज, लाइक एन्ड सब्सक्राइब टाढान।
नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। घुम्न जाउँ धरान धनकुटा भेडेटार डाँफे यातायातमा। Please like and subscribe. Welcome.
हामी डाँफेमा जाँदैछौँ है, डाँफे यातायातमा। यो चाहिँ दैनिकी सेवा हो, भद्रपुरदेखि लिएर धनकुटा। पहिरो आए पनि, नाकाबन्दी भए पनि, नेपालबन्द भए पनि, जस्तो कन्डिसनमा पनि कुद्ने गाडी यही हो एक मात्र डाँफे। पहिले हाम्रो पुरानो मोडलको बडी थियो, अहिले नयाँ मोडल लगाइसकेको छ डाँफे यातायात सेवा। यो हाम्रो कोशी राजमार्ग हो। म्यान बिहाइन्ड the wheels हाम्रो काका जहिले पनि स्माइली फेससँग हामीलाई सेवा दिनुहुन्छ यो सडक खण्डमा, राजमार्गमा। अहिले हामी धरानबाट चढिसकेका छौँ।
दर्शक महानुभावहरू, बेला बेलामा यो बसमा गीत बजिरहेको हुँदा त्यो गीतले युट्युबमा कपिराइटको मुद्दा लाउन सक्ने भएकोले मैले म्युजिक हालेको छु। त्यो बेलामा चाहिँ अब गाडीको आवाज आउने छैन, साथै अब कुन कुन बेलामा चाहिँ म्युट पनि हुनसक्छ, आवाज टोटल्ली चाहिँ हराउन सक्छ। त्यति बेला चाहिँ अब जुन कम्पनीले गीत बनाएको हो त्यो कम्पनीले चाहिँ कपिराइट लाउन सक्छ। त्यही भएर त्यसबाट बच्नका लागि, स्ट्राइकबाट बच्नका लागि चाहिँ घरिघरि म्युजिक हालेको छ यात्राको क्रममा। कृपया पुरा भिडियो हेरेर यात्राको आनन्द लिनुहोस् र साथै लाइक र सब्सक्राइब पनि गर्दै साथीभाइहरूसँग धरान धनकुटा भेडेटार घुम्न पनि आउनुहोस्। धन्यवाद।
गाडी नै छैन है,
गाडी मान्छे पनि छैन, हाइवेमा गाडी पनि छैन। अनि तेल हाल्न पैसा पुग्दैन, कसले कुदाउँछ? विराटनगर माग्रेबेटा आफ्नो 9,000को तेल खाने गाडी 14,000 पुग्यो। मान्छे भयो भने 15-16 हजार कलेक्सन गर्छ, भएन भने पाइँदैन। अनि कसले कुदाउने गाडी?
भाडा बढाउनु भएन काका?
भाडा बढाएर पनि कहाँ पुग्छ र? मान्छे उठिदिनु पऱ्यो नि त। मान्छे झ्याप्के झ्याप चढेको पैसा पनि उठ्दैन।
महँगो भयो भने त मान्छे पनि हिँड्दैन, बरु पहिले चाहिँ साधन काममा हिँड्नु भन्थ्यो, अहिले मान्छे अड्याप्ट गर्यो।
हाम्रो यहाँ हेर्नु न, 17-18 हजारको तेल खाने गाडी 25,000मा पुग्छ, 5-7 हजारको तेल खानु हुन्छ।
ल है, हामी चाहिँ भेडेटार आइपुग्यौँ है, सबैजना कराङ्ग र गुरुङ छ। यसो अब यहाँको सार्वजनिक शौचालय गाइज है। अब हामी नेपालीहरू चाहिँ अलिक सिभिक सेन्समा अगाडि हुन पर्यो, जहाँ पायो त्यो चाहिँ फोहोर मैला दिसा पिसाब गर्नु भएन। ल है गाइज, अब चाहिँ हामी भेडेटारबाट हल्का हल्का भएर अब मूलघाटतर्फ लाग्दैछ। मूलघाटबाट धनकुटा बिचमा तपाईँले सुन्दर सुन्दर दृश्यहरू देख्नुहुनेछ। नयाँ वर्षमा घुम्न आउनु होला भेडेटार पूर्व, झापाको मासतिर इलाम र हाम्रो सुनसरीको मासतिर धनकुटा घुम्न आउनु होला। एकदमै रमणीय स्थलहरू छन्। तपाईँको यादहरू नयाँ नयाँ आफन्तसँग, आफ्नो प्रियजनसँग आउनु होला। गाइज, यो चाहिँ भेडेटार स्प्रिङ कम्पनीको फ्याक्ट्री हो है। यहाँको पानी चाहिँ एकदम राम्रो हुन्छ, भेडेटार स्प्रिङ।
भाइ राजा, रुमाल जाली भए पनि हाम्रो माया जाली छैन। Follow me. भाइ राजा।
गाइज, सिमसुवा आइपुग्यो, सिमसुवा।
धनकुटा बस पार्क बस स्ट्यान्ड जाए पनि हामी आइपुग्यौँ। खस्टिका ट्राभल्स, हाम्रो सुपर डाफे लग्जरी यातायात सेवाको स्ट्यान्ड हामी आइसकेको छौँ। केटकेटीहरू घुम्दैछन् स्ट्यान्डमा यता र उता, घाम लागिरहेको छ। तपाईँहरू पनि नयाँ वर्षमा धरान धनकुटा भेडा घुम्न आउनु होला।
त्यही त कुलवार पक्का त यताको होइन,
यसलाई झ्याप्पै बन्द गर्नु हुँदैन काका होइन? कति बेर राख्नुपर्छ?
2-4 मिनट
2-4 मिनट। यो टर्बोको लागि के को लागि हो?
अरूको लागि
टर्बोको लागि। गाइज यो थियो हाम्रो यात्रा धनकुटासम्मको धरानदेखि। म तपाईँलाई अब गाडी मजाले देखाउने छु। यहाँ माथि चाहिँ अब स्टिल कोटिङ लागेको छ होइन। लाइक र सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस्, लाइक र सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस्। यहाँ चाहिँ अब यो पक्रिने तपाईँको यो ह्यान्ड ग्राब रहेको छ है, ढोका भएको।
हिँड्दै जाने, हिँड्दै जाने।
सबैजनाको मनको ढुकढुकी डाफे यातायात सेवा। नानी खुसी भइसकिन् घर आइपुगेर। Bye bye, happy new year भन, नयाँ वर्षको शुभकामना तपाईँलाई। टुल बक्स रहेको छ। अब काकाले चाहिँ अब गाडीलाई यहाँ विश्राम दिनुभएको छ। सामान राख्ने चाहिँ यस्तो रहेको छ गाइज है। पछाडि यस्तो एकदम दामी तरिकाले रहेको छ। यहाँ कार्टन सामान आइछ कसैको, ह्यान्ड रेस्ट पनि रहेको छ है। सिट लेग स्पेस एकदम बबाले छ क्या, लोकल बस जस्तो छैन क्या। फुट रेस्ट पनि रहेको छ है, लेग स्पेस पनि रहेको छ। तपाईँको अब सिसाहरू, सिट नम्बर। यो जमानाको बसहरू चाहिँ आजकल अब यो डिजाइनको चाहिँ एकदम पाउन गाह्रो हुन्छ। खालि सबै अब लग्जरी बडीमा मात्रै आउँछ होइन, एसी बडीमा। तर मलाई चाहिँ यो बडी मनपर्छ। योभन्दा पनि अर्को त कार्पेट लगाएको हुन्छ नि, कार्पेट लगाएको चाहिँ मलाई मनपर्छ। ल गाइज यति भन्दै प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। काका ल तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार काका, नयाँ वर्षको शुभकामना।
फोन नम्बर पनि हालिदिनु नि।
तपाईँको फोन नम्बर भनिदिनुहोस् त, नाम भनिदिनुहोस् तपाईँको। तपाईँको नाम?
गणेश
गणेश शिवाकोटी पाठक, गणेश पाठक हाम्रो काका हुनुहुन्छ।
पाठक नि
प्रदेश 1 01 001 ख 3828, फोन नम्बर 9842626761 र अर्को रहेको छ 9815941904।
फेमस राजनीति हाम्रो गाडी।
डाफे यातायात।